अरूले हेर्दाखेरि त सजिलै गरे जस्तो लाग्छ।
कति मजाले गर्छ अरूहरूले, हामी त।
यो त एक घन्टा पनि सकिन्न क्या हामीले त। ओए आयो फर्स्ट टाइम, ल है जाने जाने मैले। सबभन्दा झन् यो अन्डा समात्न कति गाह्रो हुन्छ। ओहो हात नै गल्छ क्या, कसरी भ्याउने होला जस्तो भइसक्यो अहिले त। नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel.
नमस्ते।
र आज चाहिँ हामीले करेन्ट होइन करेन्ट च्याउच्याउ ल्याएर आएको छौँ दुई दुईवटा। र आज चाहिँ के हो भने च्यालेन्ज जस्तै होइन, आज चाहिँ चपस्टिकले खाने होइन, दुईजनाले हातमा चाहिँ यही साग मात्रै टिप्ने, अब साग खानु मन लाग्ने साग हाल्ने खाने, नत्र यत्तिकै खाइ नै हुन्छ होइन। तर यो चाहिँ सक्नु पऱ्यो है। र आज चाहिँ जित्नेले 1000 रुपियाँ पाउनेछ है। र अनि यो चाहिँ अब यो सकिनु भयो नसकिनु भयो, तर यो चाहिँ सक्नु पऱ्यो है साथीहरू है। अनि आज उनले पनि
जान्दिनँ।
र मैले पनि जान्दिनँ। र आज चाहिँ फर्स्ट टाइम चलाउनु लाग्यो है, हेर्नु न यसरी आज युट्युबमा हेर्दै सिकेको है, त्यही भएर अलिअलि अलिअलि सिकेको, नत्र त जाने छैनौँ है।
फर्स्ट टाइम। गाह्रो हुन्छ।
र हजुरहरू कोही नयाँ भ्युवर्सहरू हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। र आज चाहिँ यही छ है परिकारहरू। यहाँ चाहिँ आलु छ, ए आलु फ्राई छ, बल्ल बल्ल समातिएको छ आलु फ्राई। यहाँ करेन्ट च्याउच्याउ दुईवटा दुईवटा हो, अनि दुईवटा अन्डा, अनि यहाँ साग छ, अनि यहाँ छ के अरे खुर्सानी र लसुन छ है।
खुर्सानी लसुन।
ल है, अब ढिलो नगरिकन हामी चाहिँ च्यालेन्जतिर लाग्नेछौँ है।
ए अँ अँ
ल रेडी गर्ने हो? ल रेडी, 1 2 3 गो। ल सुरु स्टार्ट भयो।
आमा कसरी खाने होला? ओए
हेर न,
कसरी खाने हो र?
समात्नै गाह्रो हुने के। अघि युट्युब अघि गर्दा त हुन्थ्यो के, के हो अहिले त
ए What's that bite?
कस्तो गाह्रो हुने।
भिडियोमा हेर्दा सजिलै हुन्छ है।
अघि गर्दा एकछिन प्र्याक्टिस गर्दा पनि अलिअलि सके जस्तै भएको थियो। अहिले हेरौँ न झन् भिडियोमा झन् गर्ने बेला
ओए नजानी नजानी पनि
समाते जस्तै गरेर खानु पर्ला है। के हो कि अरूले हेर्दाखेरि त सजिलै गरे जस्तो लाग्छ।
कति मजाले गर्छ है अरूहरूले, हामी त।
यो त एक घन्टा पनि सकिन्न क्या हामीले त। यस्तो गर्दै यस्तो गर्दै नजिकलाई पनि खाँदै गर्नु पर्ला जस्तो।
साग
हेर न, ए के भएको के अहिले त
मेरो नि आएको त छैन, त्यही पनि यसरी यस्तो तानेर निकाल्यो। सानो साग भएर नुन हाल्ने चाहिँ चपस्टिकले, तर खाना चाहिँ हातले खाने है। यो चाहिँ सागैसँग
उनले जित्छन् क्या हो। कस्तो समात्नै गाह्रो हो साँच्चै हो। हेर न कि समात्नै मिलेन, हात पनि गली भइसक्यो मेरो त।
मैले त्यहाँ यस्तै समातेर राखौँ। समातेको झर्छ। ओए
यस्तो गरेर ल्याउनु पर्ला। ल ल खाएँ। ग्रिन चिल्ली पिरो हुन लाग्यो अहिले।
मैले स्याहाँ स्याहाँ लगाइसक्यो है। ओए आइज
आधा सियोर यो हात गल्ने भयो मेरो, अहिले एउटा गल्नु लाग्यो, अप्ठ्यारो लाग्यो।
अहिले गल्नु लगाइसक्यो। मेरो चाहिँ गलेको त छैन, त्यही पनि अहिले दुख्न त मेरो पनि दुख्छ होला। नाच नजाने आँगा टेढा भनेको यो हो क्या।
यस्तो गर्नु पर्ला त है। ओए आयो फर्स्ट टाइम। ल है जाने जाने मैले अब
लसुन कसरी टिप्ने त?
यसरी लसुन यसरी ओए भयो ए फसेको ट्याक्कै ठाउँमा।
अझै छिलेर त नआएको, हेर न, हेर न, ओए के भएको र?
हेर न ओए टिप न टिप, च्यालेन्ज हो यो त, हात नै गल्छ क्या।
छ्या।
झन् ठुलो चिजै आउँदैन के, सानो सानो त टिपे खुर्सानी लसुन त है। ल ल खायो फेरि।
तर बल्ल आयो भनेको त।
यो मेरो फर्स्ट टाइम हो चपस्टिक। हेर न यो सेकेन्ड टाइम भनौँ। एकचोटि हामी कोरियन नुडल्समा खानेवाला है गरेको थियो, त्यो बेला पनि सकेको थिएन क्या उहाँ ब्याक साइडमा।
ए उहाँ अँ
हेर न, ओ my God, यसरी त भ्याइन्न क्या।
नखोस् नखोस्, हेर्न हातमा आउँछ अनि फेरि बिर्केर तल झर्ने क्या। सामान नजानिदिएर नि होला। प्र्याक्टिस गर्नुपर्छ, हामीले एकचोटि प्र्याक्टिस गरेको नि। ओए ल हेर न, आउनु लाग्दैन खुस्क्यो। ओए ए
ओ my God, यति त आयो, यति त्यहाँ आए नि हुन्छ क्या, नआउनु भन्दा त होइन।
तर लसुन टिप्न अलिक गाह्रो हुँदो रहेछ यार।
ओए आ आ आ
ओए यसलाई अलिक नजिक राख्नुपर्छ क्या कृष्ण। ओए धन्न खोजेको यार।
ल आयो त नि दुइटा। ल है बराबर छौँ है हामी।
मलाई टाढो भयो क्या यो
ओहो, सबभन्दा झन् यो अन्डा समात्न कति गाह्रो भयो क्या। ओहो, हात नै गल्छ क्या, लङ ट्राभल गर्दाखेरि हात गल्छ नि त, त्यस्तै भयो।
बाइक चलाउँदा। मेरो त कहाँ रे।
हेर न, अहिले झन् फ्या फ्या हुनु लाग्यो। यसरी च्याप्ने हो नि त चिम्टाले यसरी।
गर्दाखेरि हुन्छ तर खाँदाखेरि हुँदैन है।
यो च्यालेन्ज एकदम ढिलो सकेला जस्तो लाग्यो। यसरी लिएर आउनु पऱ्यो छेउछेउहरू पनि यार, यसरी समात्न सकेन के अरे। हेर न, ओहो हो हो, हात नै दुखिसक्यो यार। के गरेर च्याप्ने हो के? हेर न, ओ my God, यिनीहरू त जसो तसो भएर नै आएको यो खुर्सानी र लसुन त।
अन्डा खानु
ल है त्यो गर्ने।
मुखैबाट आयो हो।
भेरी मच पिरो। कस्तो गाह्रो हुन्छ है
हेर न, एउटा एउटा तन्द्रा मेरो चाहिँ
यो जस्तो फर्किन्छ कि हेर्न।
हेर्नु न,
हेर्नु न साथीहरू,
मेरो फेरि सबै आउँछ, यो खुर्सानी र लसुनै आउन मान्दैन।
मेरो यत्तेरी एक घन्टा च्यालेन्ज गर्नु यस्तो गर्नु पर्ला जस्तो।
खुर्सानी आयो, आयो आयो, ए ठ्याक्कै यहीँ झऱ्यो कि
दुई दुईवटा त धेरै हुने चाहिँ, एक घन्टा गर्नुपर्ने चाहिँ।
झऱ्यो।
यसरी त यार हात गल्ने हेर्छ त, कसरी भ्याउने होला जस्तो भइसक्यो अहिले त। यस्तो गर्नु पर्ला। ल हेर न, अहिले त यो पनि आउनु छाड्यो यार। यस्तो गर्नु पर्ला जस्तो। ए यसरी कोपेर हाल्नु पर्ला जस्तो। त्यो के अरे काँटा चम्चाले यसरी हालेर यस्तो गर्नु पऱ्यो। सकेन। ल
आउँछ फेरि चिप्लेर झरिहाल्छ।
हात पनि गलिसक्यो।
पिरो हुँदै गयो। खानुभयो।
मैले पनि त्यही गरेको, आउँदैन आएर। मैले पनि त यो च्याउ चाहिँ यसरी अड्काएर लिएर आएको, यसरी हालेको, नसक्दै नसकेर।
ए अब हेर न, ल
यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, ए यस्तो गर्नु पऱ्यो। ए अहिले त यस्तो नि नआएको यार, यस्तो गर्नु पऱ्यो। नयाँ टेक्निक।
बच्चाहरूले जसरी
भर्खरै बच्चा जस्तै त नि हो यो, यसमा बल्ल सिकिँदैछ। यहीँ गर्नु पर्ला। ल
हेर नि यहाँ कति आएको हातमा, तिनवटा चार तान्द्राभन्दा बढी आउँदैन।
यो पनि यसरी च्याप्नु पर्ला जस्तो। ल आइज बाबु, हात गरिसक्यो यार। लास्ट उपाय त्यही हो।
ल
ओ my God, oh my God.
Sorry ल।
ल है है। अन्डालाई पनि टेक्निक गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो।
चाउचाउ आएपछि यिनीहरू आउँदैन, यिनीहरू आएपछि
म त हात त गलिसक्यो यार।
साँच्चै गलेकै हो।
अब त यस्तो टेक्निक लाउनु पऱ्यो, सक्दैन क्या त्यसरी है साथीहरू। अब यस्तै गर्नु पऱ्यो, समातेर खान सकिन्न, यस्तो गर्नु पऱ्यो, यसरी हाल्नु पऱ्यो।
लसुन आउँदैन।
ल है। ओहो, खुलै सिकाएर यस्तो खाना सिकाउने, यसरी खाना यो चपस्टिकले चाइनिजहरूलाई।
चाहिन्छ होला, उनीहरूमा चम्चा थिएन होला नि त, काठले गर्थ्यो होला।
यो खायो नि यसरी खाइनु हुन्थ्यो नि त है, यस्तो गर्दा यसरी खाइनु हुन्थ्यो नि। कसले सिकाएको यस्तो टेक्निक यार, अप्ठ्यारो।
किन कि एउटा हातले खाएपछि अर्को हात खाली हुन्छ नि त।
त्यस्तो
मेरो विचारमा चाहिँ।
हजुरहरूको विचारमा के छ? एकाते ओहो, अब समात्न सकिनँ, यसरी तान्नु पर्यो। ए
हेर न कति आएको कि
ओ my God,
नझर्न यार।
ओ my God, यसरी तान्नु पर्यो। त्यसरी नै आउन त यार। ल
ए हेर त आएको नि झरेको।
यस्तरी हाल्नु पर्यो यार।
हेर त
अहिले त झन् ओ my God,
लसुन त त्यहाँ कता लुक्यो, हाल्ने हालिदिएन।
ल मेरो अन्त धेरै खाइसकेको छ नि त। छोपेर खाइदिनु पर्यो।
ओए किन झर्दै
ए मैले त यता टिप्लो समातेको थिएँ नि, यस्तो गरेर हाल्नुपर्छ है। सरी ल त्यसको लागि।
के अब धम्किने हालेको त मेरो त यहाँ फुस्किरहेको।
ल अर्को यस्तरी हाल्ने नि त। अब सकिएन के अरे,
ओ my God,
यस्तो पऱ्यो। ए बल्ल भयो।
निस्किन लागिसक्यो त्यहाँ। बाबा बाबा थम्बेल लेखेन नि त हामीले त साँच्चै त।
ए ओ सरी। ए रामा, यो खुर्सानीलाई छ त्यहीँ। अहिले त हात नै गल्न लागिसक्यो। अब हातले नि काम गर्न छोडिसक्यो। कोप्दाखेरि नि यसरी आउँदैन क्या। ओहो ल ए बल्ल बल्ल टिपिन्छ।
हामी खान्छ।
First time in my life.
Oh my God, लसुन त कहाँ मुनि मुनि गयो भाइ। ए आयो भाइ।
चाउचाउ मात्रै खायो भने त पिरो हुनेछ। ओहो यसरी खानु पऱ्यो। हेर न। यत्तिकै आइ नै हुन्छ क्या बाबु।
सेबास सेबा सेबा सेबास। ल कहाँबाट परेछ यो लसुन? ल यो अघि खस्यो होला, यस्तो गर्नु पऱ्यो। ओहो
पुरा के अरे ठुल्ठुलो साग सकिएछ कि है, त्यही भएर।
बरु यता टिप्न सकिन्छ कि यार? ओए अँ देवराजले बरु पहिलाको जन्ममा देवराज थियो क्या म, चाइनिजमा ए चाइनामा जन्मेको थियो। आहा ओए हो के राइट ह्यान्डले अन्त लेफ्ट ह्यान्डले आएको नि त। ए अँ अँ है। अब लास्ट उपाय भनेको यसरी नै च्याप्नु पऱ्यो। लास्ट उपाय भनेको यसरी समात्ने।
ओइ
ल डल्लो हालिदिइहालेँ। ओह ल
डाँटो फालिदियो, डाँटो डाँटकै डाँटो।
कहाँ फाल्यो? ए
तल
अब लास्ट उपाय भनेको यस्तै वा है।
सरी, ठुल्ठुलो तानेर सकियो कि अब।
ल यस्तो लामो टाइम आयो समात्दैन यार,
अहिले मैले कटाउँछु यस्तो खालको।
यो त एक घन्टा पनि भ्याइन्न क्या।
कस्तो आएर पनि झरेको,
मलाई जितेको त
छिटो गर्नु पाइने।
म पनि त्यसरी खानु पऱ्यो, फेरि आउने हो अब।
हुन्छ, त्यो त ठुल्ठुलो पनि छ त हौ, मेरो त यहाँ सबै चरो चरो खालको।
म पनि छन् सानो सानो हो, फेरि यत्तिकै मात्रै खानु भने पनि पिरो हुन्छ। I can't. खुर्सानी नहालौँ अब त, पिरो भयो अब।
किन खुट्टा भएको यो?
चलाउनु पऱ्यो सानो पातमा।
ओए
देब्रे हात चाइनिज हात चलाउनु पऱ्यो।
ए होइ ए होइ, कता भन्दा आखिरमा हो नि त, खाइसक्नु लागेको छ नि त उनले त। म त यहाँ भुलिराखेको। के गर्नु समात्ने फेरि यो सानसानोलाई तनाव भयो।
लास्ट लास्ट खायो नि हुन्छ।
हो
मासु सानो सानो त खान्छ नि त। I'm first भएमा।
जितेको तिमीले? हेत्तेरी। मेरो यति भयो, खै तिम्रो नि देखाइदेऊ।
मेरो चाहिँ फिनिस भयो है।
मेरो चाहिँ यति बाँकी थियो।
पानी खानु, डोलो पानी।
पानी। ल
मलाई चाहिँ खाँदाखेरि धेरै पानी चाहिन्छ कि।
मैले फेरि खाना खाने बेला त्यति पानी खान्न, यो सकेपछि एकछिनपछि 10-15 मिनटपछि बल्ल खान्छु, पिउँछु भनौँ पानी। ल आजको च्यालेन्ज
नेपाली हो नि त, त्यही भएर खान्छौँ भन्छौँ कि हामी जे कुरालाई नि।
कति आएको आज? आजको च्यालेन्ज चाहिँ विनर चाहिँ कमला पुन र आजको लुजर चाहिँ मै कृष्ण पुन, हजुरहरूको हिरो।
यस
आज 0 भयो। र यो विजेताको अघि नै भनिसकेको थियौँ, यसमा कसले जित्छ त्यसले 1000 रुपियाँ पाउँछ। र अब म उहाँजीलाई पुरस्कार दिनेछु।
यस
ल 1000 रुपियाँ पायो विनरले, दुईवटा बाघ पायो ल, दुईवटा बाघ। ल
मैले जितेँ। यस
कस्तो भएको, ल माइक कस्तो भएको छ तपाईँलाई जित्दाखेरि फर्स्ट टाइम?
मलाई धेरै धेरै रमाइलो लागिरहेछ। चपस्टिक जान्दैन थियो नि, तर अलिअलि अलिअलि गर्दा गर्दै अलिक बानी भयो जस्तो भयो, त्यही भएर जान्ने चलाउन लागिरहेको क्या चाहिँ।
मलाई चाहिँ फेरि झन् चलाउँदाखेरि झन् चलाएको चलाएको गर्दाखेरि झन् हात गलेर झन् नसके जस्तै हुने कि, झन् बिर्से जस्तै हुने है। ल हजुरहरूलाई कस्तो लाग्यो हाम्रो चपस्टिक है, चपस्टिक च्यालेन्ज है?
च्यालेन्ज
यस्तो अहिलेसम्म हेर न, अहिले चाहिँ अलिअलि चले जस्तै हुन्छ है, गर्ने बेला हुँदैन कि। हजुरहरूलाई कस्तो लाग्यो है? मन परेमा चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने है। र
प्लिज सब्सक्राइब गर्नु होला।
अनि यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु र फेरि पनि अर्को भिडियोमा भेटौँला है साथीहरू। ल सब्सक्राइब गर्नुभयो भने फेरि पनि भेट्न सकिन्छ, त्यही भएर सब्सक्राइब गर्नुहोला है नयाँ भ्युवर्सहरूले। ल यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। Bye bye.
Bye bye.